घोडा चाहिँ घोडाबाट यस्तो भ्यू देखिरहेछ। मलाई अनौठो के लाग्यो भने यो घोडाको चाहिँ उहाँ आफ्नो आफ्नो गोसा जता जता जानुहुन्छ उतै उतै जाँदो रहेछ कि, यताउता भट्किने दौड्ने, अह यो केही पनि छैन। यो चाहिँ मलाई राम्रो लाग्यो। यो जनावर त यति लोयल छ भनेपछि मान्छे किन लोयल नभएको? बबाल एक्सपिरियन्स भइरहेछ गाइज घोडा भ्लग। म चाहिँ फर्स्ट टाइम घोडा चढेको, रमाइलो हुँदो रहेछ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने घोडा चाहिँ चढ्नु होला। हामी चाहिँ हत्तपत्त भएको हुनाले नचढ्ने विचारमा थियौँ, अहिले चाहिँ चढेको राम्रो लाग्यो।
ल दौडाइदिनु त एकछिन।
दौडिन जाने त मलाई त पुगेको छ यार दोष।
उहाँलाई जान्दैन अनि
अनुपले खुब रहर गरेको छ घोडा दौडाउने भनेर, अनि त्यो अहिले जाकिन्छ अहिले।
फोटो खिच्ने भनेर बसिरहेको छौँ।
ए final guys, welcome to my new vlog. आजको भ्लगको सुरुवात चाहिँ गाइज ढोरपाटनबाट भइरहेछ र अहिले म ढोरपाटनमा छु। अनि भर्खरै खाना खाएर हामी चाहिँ अब एकछिन घोडा चढ्ने भनेर हामी यो भ्लग चाहिँ मैले स्टार्ट गरेको छु। आज चाहिँ हामी घोडा चढेको भ्लग चाहिँ म तपाईँहरूलाई देखाउँछु गाइज। र मेरो यहाँ साइडमा चाहिँ घोडाहरू पनि आइसकेका छन् तिनवटा। हामी तिनजना साथी छौँ। सन्दीप, अब घोडा पहिला चढेको छौ होइन तिमी त?
चलाएपछि त रन्काउने हो भने।
र म चाहिँ फर्स्ट टाइम हो घोडा चढ्न आएको। अनि टाँगामा त चढेको छु, यसको जिउमाथि चाहिँ फर्स्ट टाइम नै हो। कस्तो एक्सपिरियन्स हुन्छ म तपाईँहरूलाई देखाउँछु गाइज। हेर्नु न यहाँ घोडा चाहिँ, यहाँ चाहिँ हामी चाहिँ यही होटलमा बसेको थियौँ र मिठो खाना खुवाउनु भयो, एकदम राम्रो छ यहाँको हस्पिटालिटी। र तपाईँहरू पनि आउन सक्नुहुन्छ यता। हेर्नु न यहाँ घोडा तिनवटा। तिमीले त सबैभन्दा ठुलो रोज्यौ त होइन र? र यहाँ स्कुटर यता बाइक पनि राखेको छ। गोप्रोमा 2 मिनट मात्रै बाँकी छ क्या, म मेमोरी कार्ड चेन्ज गर्छु, त्यसपछि हामी भ्लगलाई कन्टिन्यू गरौँ न। अनुप, त्यो कति चढाएको छौ न तिमी?
चढेछु एकचोटि, सोह्र चढेछु, सोह्र जाँदाखेरि।
हो र? निशाना लाउनु खोज्या? ऊ त्यो के अरे ऊ लास्टको रुख छ नि, त्यसलाई ठ्याप्नु त ल। हो। अहिले चाहिँ हामी घोडा चढ्नलाई हामी यहाँ आइसकेका छौँ। र हेर्नु न यो फाँट, ऊ घोडाहरू यता छ, हामी त्यहाँ गएर चढ्ने। यो फाँट हेर्नु न ढोरपाटनको। र यहाँ यो कस्तो राम्रो यो घर छ क्या, काठै काठको, त्यो भ्यू टावर होला त्यहाँदेखि। अब टाइम छैन, अब त्यहाँ अब जाने अब योचोटि हुँदैन। स्कुटर बाइक यहाँ राखेको छ, यो बोर्ड यहाँ पढ्न सक्नुहुन्छ। हेर्नु न वरपरको भ्यू। अब तपाईँहरूलाई म घोडाको भ्लग देखाउँछु गाइस, घोडा चढेको। म चाहिँ फर्स्ट टाइम हो, टु मच एक्साइटेड नै छु। ओहो चढिसकेछौ त यार। ल गाइस, म यहाँ घोडा फर्स्ट टाइम चढ्दैछु। अब यो के फर्स्ट टाइम हो त यार यो। ए भाइ, मलाई त यो त रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम हो कि म घोडा चढेँ। ल हाम्रो यता साथी अनु पनि यहाँ घोडा चढिसके। ल हाम्रो यहाँ ब्रदरहरू।
ल क्यामेरा रोज्नु त हेर।
ल अँ ए यो त म त क्यामेरा पक्र्न गाह्रो हुन्छ होला यार मलाई। कसलाई तपाईँ खिचिदिनुहोस् है, यो त ब्यालेन्स गर्न बहुत गाह्रो हुँदो रहेछ।
सिधै खिचिदिने है। भिडियो
ए तर रमाइलो चाहिँ रमाइलो।
धेरै नै।
यो दौड्न त दौड्दैन नि ब्रदर।
दौडिँदैन।
ओहो सन्देश भाइ, मैले तिमीलाई सम्झिरहेको छु यार। तिमी हुम्लामा तिमी घोडा चढ्थ्यौ नि,
दौडाउने कस्तो हल्का दौडेको।
त्यहाँ बत्ती पिलिक पिलिक बलेको छैन ब्रदर? हेर्नु त यता।
रातो बलिरहेछ।
ए हजुर, हो ल रेकर्ड भइरहेछ। अँ ब्यालेन्स गर्नुपर्ने रहेछ गाइज घोडा। अनि जे होस् मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ बबालै भयो। पछाडि केटाहरू हजुर ए नखिच दौड्छ घोडा। जे होस् ढोरपाटन आएर घोडा चढ्न पाउँदा पनि रमाइलै भयो। यो त मालिक सँगसँगै जाने रहेछ त, यो त मालिक बाहेक अन्त कहीँ जाँदो रहेनछ त है। नै दौडाउने होइन, ब्यालेन्स गर्न गाह्रो हुँदो रहेछ।
म दौडाउँछु म।
तिनै
नाम के हो?
यो घोडाको नाम के हो ब्रदर? यो यसको नाम च्याङ्बा हो।
च्याङ्बा।
दुई दुई।
घोडा राइड गाइज।
तिमीहरूले हिजो कस्तो टुक्रा आएको थियो त साथी त्यहाँ आउँदाखेरि।
दौडा थियो। ओहो ए त्यो त ब्यालेन्स गर्नुपर्ने रहेछ क्या, बाइक चलाउनु भन्दा त यो त गाह्रो चिज रहेछ। अनु कस्तो लागिरहेछ?
बबाल बबाल। म यस्तो टुक्रा सेयर गर्ने सोचेर अब दुख्दैन पर्दैन। त्यो दौडाउँछ नि भिडियो बन्द गरिदिनु अब देखिसक्नु।
म त दौडाउने होइन है, म त
अब त्यो दौडा होला है,
अनुप तिमी ब्यालेन्स गर्न सक्छौ कि नै? के दौडाउनु त दौडाउने भने के
सकिहाल्छु नि।
रिस्की। अब अर्कोचोटि आएपछि दौडाउनु पर्छ फेरि।
लगाउनु त हुन्छ यार। म दौडाउँछु 15को त्यो गोबरबाट खिचै
हेर्नुहोस् यहाँ घोडाबाट यस्तो भ्यू देखिरहेछ। अनि मलाई अनौठो के लाग्यो भने यो घोडाको चाहिँ उहाँ आफ्नो आफ्नो गोसा जता जता जानुहुन्छ उतै उतै जाँदो रहेछ कि, यताउता भट्किने दौड्ने, अह यो केही पनि छैन। एकदम यो चाहिँ मलाई राम्रो लाग्यो। यो जनावर त यति लोयल छ भनेपछि मान्छे किन लोयल नभएको? मान्छे पनि लोयल हुनुपर्छ है। जनावर यति लोयल हुँदो रहेछ भनेपछि मान्छे पनि लोयल हुनु पर्यो।
त्यो त पुरै हिँड्नु पर्छ त्यो चाहिँ पुरै
हेर्नु न ट्याक्र्याक्क बबाल एक्सपिरियन्स भइरहेछ गाइज। घोडा भ्लग तपाईँहरूलाई के कस्तो लागिरहेछ? यो चाहिँ न्यू एक्सपिरियन्स हो नि त मेरो लागि।
तपाईँ पढ्नु चाहिँ कहाँ स्कुल चाहिँ तपाईँको
म चाहिँ फर्स्ट टाइम घोडा चढेको यो, अनि आहा रमाइलो हुँदो रहेछ।
लागेछ?
यहाँदेखिको भ्यू हेर्नु न, ओहो 360। अनुप तिमी देखिरहेछौ है पछाडि। सन्दीप किन बोलेको छैनन्?
म त अलि पछाडि छु।
हामीहरू यता छौँ र के अरे बबाल ठाउँ रहेछ। ठाउँ त बबाल सँगसँगै यो घोडा चाहिँ चढ्नै पर्दो रहेछ गाइस। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने कम्पलसरी घोडा चाहिँ चढ्नु होला। हामी चाहिँ हत्तपत्त भएको हुनाले नचढ्ने विचारमा थियौँ, अनि तर अहिले चाहिँ चढेको राम्रो लाग्यो।
ओइ
झस्किन्छस् त।
अब घुम मलाई।
त दौडिन जाने रहेछ, मलाई त पुगिरहेको छ यार डोज चाहिँ।
घोडा दौडाइदिनु त एकछिन ल, अहिले उहाँलाई जान्दैन अनि
यो म त दौडाउन यार, यो त ब्यालेन्स गर्नु पर्दो रहेछ। अनुपले खुब रहर गरेको छ घोडा दौडाउने भनेर, अनि त्यो अहिले जाकिन्छ अहिले घोडा दौड्यो भने। ऊ यहाँ हेलिप्याड पनि रहेछ गाइज। अनि एकदम मलाई राम्रो लाग्यो। हेर्नु न यता वरपरको भ्यू। मम्मी बाबा भाइ दिदीहरू भान्जा भान्जी सबैजनालाई मैले सम्झाएको छु। र साथीहरू विदेशबाट तिमीहरूले हेरिरहेको छौ, पक्कै पनि टिभीमा हेरिरहेको छौ होला तिमीहरूले। तिमीहरू आएपछि ढोरपाटन पनि घुम्नुपर्छ, यहाँ घोडा चढ्ने, यहाँ के अरे क्याम्पिङ गर्ने, बवाल गर्नुपर्छ गाइज। योचोटि चाहिँ हामी अब थोरै समयमा आइयो। रमाइलो लाग्यो मलाई चाहिँ। के बोल्ने बोल्ने शब्दै आएको छैन कि। तपाईँ अड्डी अड्डिन्छ, हिँडे हिँडिहाल्छ कि।
हजुर आस्यो। फोटो खिच्ने हो कि नै? उसले
त्यसैबाट म पछि स्क्रिनसट गरिहाल्छु।
फोटो खिच्ने भनेर बसिरहेछ ऊ।
ए नाइ, यो तपाईँहरूले कसरी ट्रेनिङ दिनुहुन्छ ब्रदर यसलाई?
अब
सानैदेखि यो बच्चैदेखि पाल्नु भएको?
हजुर ट्रेनिङ दिन्छ एक वर्ष जति,
ए न त सुरुमा त यो त
अलि झस्का हुन्छ, अनि यसलाई एक वर्ष जति ट्रेनिङ दिनुपर्छ, त्यसपछि पर्फेक्ट हुन्छ।
ए हाम्रो एकजना साथी अनुप चाहिँ पछाडि घोडा दौडाउने भनेर ऊ पछाडि बसेको छ। हामी चाहिँ यो किनभने फर्स्ट टाइम चढेको अनुभव छैन, ब्यालेन्स मिलाउनु पर्दो रहेछ। पछाडि घोडा दौडाइसक्यो। सन्दीप अरे पछाडि हेर न। के अरे त्यो उहाँलाई दौड भन्ने हुनाले दौड्यो त्यो घोडा दौड्यो।
छरी हान्नुपर्छ अनि छो भन्नुपर्छ, कुनैले हान्नुपर्छ, कसैले हान्नु पर्दैन।
ए नै यो बिचरा अनु कस्तो हुने रहेछ त दौडाएको बेला हो र?
यार बाटो पुरै हालिदिनु
नै अहिले चाहिँ ब्यालेन्स गर्न सकिने जस्तो त्यो फिल चाहिँ हुँदो रहेछ है।
यस्तो गर्ने के ब्यालेन्स समात्नु त फर्किनु त खुसी हो यार तिमी त।
त दौडेपछि त यार नयाँ ढोरपाटन आएको चाहिँ फाइदा भयो यार।
अब त बानी पऱ्यो।
बल्ल ढोरपाटन आए जस्तो फिल भयो अनुप यार, होइन? घोडा चढ्यो यही हो कि ठुलो कुरा त। के बोलौँ बोलौँ भन्यो शब्दै भेटेन गाइज भ्लगमा। र यदि तपाईँहरूले यो भ्लग टिकटकमा हेर्दै हुनुहुन्छ भने टिकटक एकाउन्ट पनि फलो गर्न नबिर्सिनु होला। र फुल भ्लग चाहिँ मेरो युट्युब च्यानलमा छ, रोजन भ्लग्स 1, अनि त्यहाँ गएर चाहिँ सब्सक्राइब गरेर भ्लगलाई हेर्न नबिर्सिनु होला। अनि एकदम राम्रो भयो। र तपाईँहरू पनि ढोरपाटन आउनुभयो भने चाहिँ अनिवार्य घोडा चाहिँ चढ्नु होला गाइज।
ल अब झर्ने बेला,
ओर्लिनु, उताको खुट्टा छोड्नु, यताको टेक्नु, झर्नु।
ल अब चाहिँ झरिँदैछ। घोडाहरू कति सोझो हुन् क्या बिचरा यार। ल फाइनली अहिले चाहिँ हामी घोडा पनि चढिसक्यौँ, हर्स राइड पनि भयो। र तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्यो, हाम्रो के अरे अनुभव देखेर तपाईँहरूलाई के कस्तो लाग्यो, हाम्रो एक्सपिरियन्स देखेर कमेन्ट गर्न नबिर्सिनु होला। सन्दीप कस्तो लाग्यो होइन?
हजुर एकदम सर रमाइलो लाग्यो।
अनि हाम्रो यहाँ सन्दीप त दौड्यो पुरै। सन्दीप ए के अरे अनुप, तिमी त पुरा दौड्याएको थियौ त होइन?
जस्तो लाग्यो। दौडाएँ मैले आफैले।
तर अति नै रमाइलो भयो, अति नै रमाइलो भयो। अनि अब चाहिँ हामी डाइरेक्ट मोटो ब्लगमा भेटौँ गाइज। अब चाहिँ हामी रुकुमकोटको लागि निस्किन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि अर्को पटक आएको बेला फेरि पनि चढ्नुपर्छ, अर्को पटक हामी टिमै आउँछौँ। अनि हुन्छ हुन्छ, ल यो अनुहार चाहिँ हामी बिर्सिनौँ, किनभने फेरि आउँदा यही भ्लग हेरेर आउँछौँ अनि उहाँहरूसँग चढ्छौँ।
हामीलाई सम्झिनु होला।
तपाईँहरू आएको बेला पनि चढ्न चाहिँ नबिर्सिनु होला, एकदम कम मूल्यमा राम्रोसँग मिलाएर अनि हामीलाई चढाइदिनु भयो। अनि फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँ हेर्नु न घोडाहरू चाहिँ कस्तो सँगसँगै गइसक्यो। र अहिले चाहिँ हामी बाइकहरू ऊ यहाँ राखेको छौँ, घोडा हामी चढेर अनि भर्खरै घोडा उता गयो। र जे होस् ढोरपाटन आएर चाहिँ एकदम रमाइलो भयो, घोडा चढ्न पनि पाइयो, न्यू एक्सपिरियन्स गर्न पनि पाइयो गाइज। र भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। र अब चाहिँ हामी ढोरपाटनदेखि चाहिँ हामी के अरे रुकुमकोटको लागि निस्किन्छौँ। ल होइन त साथी हो?
निस्किनै पर्छ साथी।
ल अनुप जाउँ अब।
आउनु निस्किने।